हाम्रो भ्यालीको वरिष्ठ पास्टर बाउ श्री असीम राईद्वारा रिबन काटिने कार्यक्रम, त्यसपछि ताला खोलेर अफिसभित्र पस्ने कार्यक्रम। र म हाम्रो पास्टर असीमलाई म यहाँ कैँची हस्तान्तर गर्दैछु र उहाँले रिबन काटेर हामी सबैले त्यसपछि ताली मार्नेछौँ।
हुन्छ, आउनुहोस्, हामी यस समय रिबन काट्नेछौँ।
सर, सर, सर। अलिकति आइज न। ठुलो पापालाई
विशेष गरी हामी यो आज चुङथुङमा Global Helping Hand Foundation यो जुन एनजिओको अफिस आज खोल्न लागिरहेको छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि यो ताला खोल्नुभन्दा पहिला अनि यस ठाउँबाट एकदमै राम्रो कामहरू भएको होस्, होइन, हाम्रो क्षेत्रको लागि भनेर पनि हामी प्रार्थना गर्नेछौँ। र यो ताला खोल्नुभन्दा पहिला हामी सानो प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी तपाईँलाई येशू नासरतको नाउँमा धन्यवाद दिन्छौँ। विशेष आज यो ठाउँमा तपाईँ परमेश्वरले जुन यो अफिस दिनुभएको छ, साँच्चै नै प्रभु, अब हामी यो दैलोलाई खोल्न लागिरहेको छौँ। म प्रार्थना गर्छु, जसै हामी यो दैलो खोल्छौँ अनि यहाँबाट हामी भित्र जान्छौँ, यो अफिसबाट चाहिँ प्रभु आज हाम्रो यो क्षेत्रहरूको लागि एउटा आशिषको कारण बन्न सकेको होस् भनेर म प्रार्थना गर्दछु। र धन्यवाद तपाईँ परमेश्वरलाई अनि यो सबै कुरो, यो भवनलाई, यो अफिसलाई पनि प्रभु हामी तपाईँकै हजुरमा समर्पण गर्छौँ। अनि महिमा तपाईँलाई होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
हुन्छ, म यो ताला। र यो खोलिसकेपछि म यो सबै फेरि चाबी यो तालाको जिम्मा चाहिँ अब यहाँ चेयरम्यान होइन? एउटा भजन गाउँदै जाउँ।
होइन, भजन।
ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा गर्नेछु म, जो दिन प्रभुले बनाउनुभयो।
जाऊ।
खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो।
हुन्छ, विशेष गरी एउटा सानो म वचन पढ्छु, त्यहाँबाट चाहिँ हामी प्रार्थना गरेर विशेष यो Global Helping Hands Foundationको विशेष चेयरपर्सनलाई हामी यहाँनिर राख्नेछौँ। ल, एउटा विधिपूर्वकले गर्नेछ। त्यसले गर्दाखेरि हितोपदेश 16को 3ले भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल होस्। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
मत्तीबाट पनि म पढ्न चाहन्छु, 5:16। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखोस् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन।
आमेन।
सो आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो चेयरबाट चाहिँ एकदमै राम्रो कुरा हुनेछ अनि हुन्छ पनि। आमेन।
आमेन।
हामी प्रार्थना गरौँ ल। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा। अनि विशेष पवित्र आत्मा तपाईँको उपस्थितिमा हामी धन्यवाद दिन्छौँ। आज हामी खुसी छौँ, किनभने तपाईँ परमेश्वरले यो अवसर तपाईँले हाम्रो भेगमा, हाम्रो क्षेत्रमा दिनुभयो। र यसरी नै परमेश्वर पास्टर डेभिड राई, साँच्चै लुलामलाई परमेश्वर तपाईँले यो जुन यो स्थानमा ल्याउनु भयो, परमेश्वरको लागि हामी धन्यवाद दिन्छौँ। अब जसै
परमप्रभुले जुटाउनुहुन्छ अवसरबाट उहाँले छुटाउनुभयो। परमप्रभुले, परमप्रभुले छुटाउनुहुन्छ। संसारमा अनाथ चुलामा
हुन्छ, यस समय हामी आजको यो ग्लोबल हेल्पिङ ह्यान्ड फाउन्डेसनमा यो उद्घाटन समारोहको पश्चात हामी केक हाम्रो माझमा छ है, अनि यसलाई हामी अब कटिङ गरेर हामी यसलाई काट्न लागेका छौँ र विशेष हामी प्रार्थनाको हामीलाई आवश्यक पर्छ अनि हामीलाई।
र हामी धन्यवाद चढाउँछौँ। विशेष गरी प्रभु, आजको सुन्दर दिनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि आज यसरी हाम्रो गाउँठाउँमा अनि आज यसरी हाम्रो भेगमा चाहिँ प्रभु, तपाईँले आज जुन चाहिँ यो एनजिओको जुन चाहिँ यो हेल्पिङ ह्यान्ड्स ग्लोबललाई तपाईँले आज यस ठाउँमा ल्याउनु भएको छ परमेश्वर पिता, त्यो चाहिँ एकदम बृहत्तर रूपमा बढेर जान सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। अनि त्यो हार्टलाई दिनुहुने हाम्रो है आदरणीय पास्टर बाबुलाई पनि हामी धन्यवाद चढाउँछौँ। उहाँले चाहिँ
हरेक असल घटनाको पछाडिपट्टि चाहिँ केकै हुन्छ। र आज ग्लोबल हेल्पिङ ह्यान्ड फाउन्डेसनको तर्फबाट म यो केकलाई काट्न गइरहेको छु। धन्यवाद। नमस्कार साथै जय मसीह। तपाईँहरूले आज देख्नुभयो, आज ग्लोबल हेल्पिङ ह्यान्ड फाउन्डेसनको उद्घाटनको यो सानो झलक देख्नुभयो है। ल, अब यहाँ मेन कुरा चाहिँ के छ भने यहाँनिर तपाईँले देख्नुहुन्छ, Global Helping Hand Foundation spreading happiness, love, trust and hope, अर्थात् खुसी, प्रेम, विश्वास र आशा चाहिँ बाँड्नु भन्ने कुराहरू यहाँ लेखेको छ। त यहाँनिर थुप्रै छ, Hope Scholarship, sponsor school fees, book, uniform for underprivileged children from class 5 to 10 है। यो हाम्रो आरएमएसको नानी हो है। मैले अहिले छजना नानीहरूलाई स्पोन्सर गरेको छु। अनि यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ है, हेल्थ क्याम्प्स मैले गर्नु सकेको छुइनँ, हेल्थ क्याम्प छ, सिङ्गल वुमन एन्ड चाइल्ड, यो सबै तपाईँले यहाँ हेर्दैछ, घर पनि बनाउने, होमलेस जसको घर छैन, र मन्थली रेसन सपोर्टहरू यहाँ लेख्नु लेखेको छ, सबै लेखेको छ। तर यो जम्मै लेखेको पुरा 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 हुन्छ भन्ने कुनै उयो त छैन, तरै पनि हामी कोसिस गर्ने, यो वर्षदेखि चाहिँ कोसिस गर्दैछौँ, प्रत्येक महिना रासिन दिने हामी कोसिस गर्दैछौँ। साथै गाउँमा हेल्थ क्याम्प पनि राख्ने, साथै जसको घर छैन, जस्तो अब कतिजनाको त कटेरो हुन्छ, कतिजना बाँसको घरमा सुतेको हुन्छ है, त्यस्तोहरूको लागि पनि ठुलो घर होइन, टाइल्सको घर होइन, एउटा साधारण घर पनि निर्माण हुन्छ। एउटा निर्माण चाहिँ हामीले 86मा पनि गऱ्यौँ है। त्यो भयो। अब यो ग्लोबल हेल्पिङ ह्यान्ड फाउन्डेसनको यसको हेड अफिस चाहिँ दिल्लीमा छ, यो चाहिँ दिल्लीको हो है। र यो अहिले चलिरहेछ, कमसेकम 3 वर्ष जस्तो भयो मैले यहाँनिर रासिनहरू बाँडेको है। अनि एउटै जग्गामा घरिघरि रासिन दिँदैन, यहाँ पाउने रासिन चाहिँ फेरि अरू जग्गामा पनि लान्छ। अहिले धोत्रेमा छ, त्यता लगेको छ है। र म यहाँको अब यो ग्लोबल हेल्पिङ फाउन्डेसनको चाहिँ मलाई यहाँ जिम्मा दिएको कारणले गर्दाखेरि चाहिँ अब मेरो यहाँनिर ठुलो एउटा भूमिका छ, मैले गर्नुपर्ने। यो गाउँको मान्छेहरूलाई, गरिब दुखीहरूलाई, साधारण परेकोलाई, विशेष ओल्ड एज वुमनहरूको लागि पनि यहाँनिर कतिवटा कुरोको बन्दोबस्त हुन्छ यहाँनिर है। र अहिले नै मैले त्यत्रो ठुलो गर्नु सकेको छुइनँ र बिस्तारै बिस्तारै यो कुरोहरू हुँदै जान्छ है। र यो सबैले सपोर्ट गर्नुपर्छ यसलाई चाहिँ, तपाईँहरू सबैले सपोर्ट गरिदिनुहोस् ग्लोबल हेल्पिङ ह्यान्ड फाउन्डेसनलाई हो। अनि तपाईँहरूले कतिजनाले हेर्दै यो ब्यानर हेर्दै जान्छ सबै, अरे यस्तो रहेछ, यस्तो रहेछ, तर वास्तवमा यो सबै यस्तै चाहिँ हुँदैन। तर जति सक्दो यो वर्षदेखि चाहिँ मैले कोसिस गरिरहेको छु हेल्थ क्याम्प ल्याउने, घर बनाउने, अनि रेसन बाँड्ने सबै। अनि नानीहरूको स्पोन्सरको लागि चाहिँ के छ भने यसको कन्डिसनहरू छ, जोसुकैलाई दिनु सक्दैन यो चाहिँ। अनि फेरि एकदम गरिब नानीहरूको लागि मात्रै होइन यो चाहिँ। हाम्रोमा सेन्समा के छ भने गरिब नानीहरूले त पाउनु पर्ने त, त्यस्तो चाहिँ हुँदैन यसमा चाहिँ। यसमा चाहिँ कन्डिसन के छ भने गरिब नानी होस्, धनी नै नानी होस्, तर त्यो नानी चाहिँ स्किल्ड हुनु पर्यो, फर्स्ट, सेकेन्ड, थर्ड राम्रो आउनु पर्यो। त्यस्तो नानीहरूको लागि चाहिँ दिएको छ, यो स्कलरसिप दिएको छ है। लास्ट इयर मैले क्लास 11को नानीहरूलाई, दुईजना नानीहरूलाई कम्प्लिट फिस, एडमिसन अनि ड्रेस, जुत्ता, बुक सबै कुरो प्रोभिजन भयो यहाँबाट है। र विशेष चाहिँ 9 टु 12 चाहिँ उहाँहरूले विशेष खोज्छ। तर यहाँ लेखेको छ क्लास 5 टु 12, 5देखि नै छ हाम्रो यहाँ, के अरे, बेन्जामिन पनि स्पोन्सर्ड नानी हो है। म कोसिस गर्दैछु, तपाईँहरूलाई पनि म कोसिस गर्दैछु है। गर्नु सक्यो भने चाहिँ तपाईँहरूलाई पनि धेरै बेनिफिट हुन्छ, असल हुन्छ। तपाईँले प्रार्थना गरिदिनुहोस्, सपोर्ट गर्नुहोस् भनिकन म तपाईँहरूसँग बिन्ती पनि गर्दछु। मेरो अरू भनाइ छैन, यति नै हो। हुन्छ।